पर्छ। धेरै चिन्ता नलिऊ न, आजबाट तिम्रै त हो यो घर। मेरो बुढा भएका बुवा आमाको ख्याल गर, म धेरै घरमा हुँदिनँ। अब तिम्रै हातमा छ यो घरलाई कसरी स्वर्ग बनाउने। धेरै थकेन लाग्यो, अब सुत्नु पर्ला। धेरैचोटि कल आइसक्यो, कसको होला, फेरि कट गरेको गरेछ। म यहाँ भएर हो कि क्या हो? म बाथरुम गएर फ्रेस भएर आउँछु, तिमी पनि ड्रेस चेन्ज गर्दै गर न है।
हस्। आखिर के चाहन्छौ तिमी?
मलाई यहाँ एक्लै तडपाएर त अर्कोसँग बिहे गर्ने?
जब मलाई तिम्रो आवश्यकता थियो तब बीच बाटोमै छोडेर अर्कैसँग लागेपछि आज मेरो बिहे भइसक्यो। मलाई सताउनु किन आयो? मैले तिम्रो के बिगारिदिएको छु?
मायाको नाटक त मसँग गर्ने, बिहे अर्कोसँग? मेरो जिन्दगी त बर्बाद पारिस पारिस, अब तेरो जिन्दगी बर्बाद पारिदिन्छु।
प्लिज अब त्यसो नभन। मैले तिमीलाई धोका दिएको होइन, तिमीले नै मलाई धोका दिएको हो। मैले हजारौँ म्यासेज कल गरेँ, तिमीले एउटा रिप्लाई गर्यौ? तिमी अर्कै केटीसँग घुम्दै हिँड्ने अनि म तिम्रै बाटो कुरिरहन सक्छु र? म बाध्य भएर बिहे गर्नुपर्ने थियो र गरेँ पनि। त्यसैले अब मेरो बन्दै गरेको घर भत्ताभुङ्ग नपार। हिजोसम्म जे जस्तो भए पनि आजबाट म मेरो श्रीमानको हो र जीवनको अन्तिम घडीसम्म पनि म उहाँकै हुनेछु र उहाँकै सेवा गर्नेछु। तिमीसँग जान अन्जानमा केही समय बिताएँ, उहाँसँग पुरा जिन्दगी बिताउनु छ। त्यसैले आजबाट मलाई कल नगर।
तर मसँग गरेका ती बाचाहरू?
बाचाको छ मैले होइन, तिमीले तोडेको।
हेलो, तपाईँ को हो र के चाहनुहुन्छ मलाई थाहा छैन। मलाई यति थाहा छ कि सरू आजबाट मेरो श्रीमती हो र उसलाई कोहीसँग बोल्न मन छैन भने तपाईँले डिस्टर्ब नगर्नुहोला।
तपाईँले मलाई चिन्नु भएन होला, म सरुको एक्स हुँ। उसँग धेरै पलहरू बिताएको छु। उसलाई धेरै धेरै माया गर्ने म उसको पागल प्रेमी हुँ।
पागल प्रेमी, माया, मायाको कुरा गर्छौ? सरूको मैले सब कुरा सुनिसकेँ। कसैको जवानी लुटेर बिच बाटोमै अलपत्र पार्ने अनि अरू केटीहरूसँग देखावटी माया गर्दै हिँडेर अरूको बस्दै गरेको जिन्दगी बिगार्न खोज्ने, यो कस्तो माया हो? मलाई मेरो श्रीमतीको विगतदेखि केही सरोकार छैन। हिजोसम्म तिम्रो ऊ प्रेमिका थियो होला, तर आजबाट ऊ कसैको भाउजू हो, काकी हो, माइजू हो। अझ तिमीले राम्रोसँग बुझ्नुपर्दा ऊ मेरो जिन्दगी हो, मेरो श्रीमती हो र यो घरको इज्जत पनि। आजबाट हाम्रो नाता गाढा भइसक्यो। आँगन पोलेर सात फेरो घुमेर मैले बाचा गरिसकेँ उसलाई जिन्दगीभरि साथ दिन्छु भनेर। तिमीले दुई चार कल फोन गरेर र विगतका कुरा निकालेर हाम्रो घर तहस नहस गर्न सक्दैनौ।
मलाई माफ गर्नुहोस् हजुर। हजुर मानिस हुनुहुन्न, मानिसको रूपमा भगवान हुनुहुन्छ। हजुरले गर्नुभएको विश्वास भरोसालाई म कहिल्यै तोड्ने दिने छैन। यो जुनी मात्र होइन, हजार जुनीसम्म हजुर नै मेरो श्रीमान मिलोस्। I love you हजुर।
I love you too.
Hello, नमस्कार, म नायिका निता ढुङ्गाना। तपाईँहरू हेर्दै हुनुहुन्छ जासुस युट्युब च्यानल र यो च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला।